हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ जातिको महत्त्वपूर्ण पर्व सोनाम ल्होछार भव्यताका साथ सिक्किमका विभिन्न स्थानमा रहेका तामाङ परिवारमा पालन गरियो। विशेष गरी सोनाम ल्होछार हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ, योल्मो तथा अन्य मुख्य जातिहरूको साझा सांस्कृतिक पर्व हो। यो चाड पुरानो वर्षको 12औं महिनाको पहिलो दिन अनौपचारिक रूपमा मनाइन्छ। सोनाम ल्होछार किसानहरूले बाली नाली उठाएपछि मनाइने चाड हो। यसको कुनै पात्रो छैन। तामाङहरूले सोनाम ल्होछार नयाँ वर्षको आरम्भको रूपमा मनाउने पर्व हो। ल्होछार मनाउने समुदायले यस्ता लो अर्थात् वर्ष 12वटा भएको विश्वास गर्छन्। 12 वर्षको नाम पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको हुन्छ, जस्तै मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर अनि सुँगुर वर्ष। यी 12 वर्गलाई यो समुदायले 12 राशिको रूपमा पनि लिने गरेको पाइन्छ। 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोऱ्याएर वर्ष गनिन्छ। सोनाम ल्होछारका अवसरमा घर बस्तीहरू सफा गरी बुद्धका चित्रहरू अङ्कित ध्वजा पताकाहरू टाँसेर बुद्धको पूजा अर्चना गरिन्छ। कतिपय ठाउँ र गाउँमा लामा र मुखियाको उपस्थितिमा सबैजना एकै ठाउँमा भेला भई नाचगानसहित रमाइलो पनि गरिन्छ। यसरी गाइने अनि नाचिने गीतहरूलाई तामाङ सेलो भनिन्छ। सुस्तरी तर बडो मधुर रूपमा गाइने सेलोका भाकामा डाँडापाखा, कन्दरा अनि दैनिक जीवन भोगाई लगायत माया प्रेमका भावनाहरू पनि समावेश हुन्छ। डम्फु यस समुदायको चिनारी बाजा हो। डम्फु अनि सेलोको सुमधुर मिश्रण मनमोहक हुन्छ। धेरैजसो यस्ता सामुदायिक कार्यक्रमहरू खुला आकाशमुनि गरिन्छ। उनीहरू परम्परागत तामाङ पहिरनमा सजिन्छन्। उनीहरू अन्य समुदाय अनि सबै धर्मका व्यक्तिहरूलाई खुला हृदयले स्वागत गर्छन्। नकारात्मक तत्त्व हटाउन, आशा जगाउने सकारात्मकपन र शक्ति डाक्न तान्त्रिक विधि अनुरूप नृत्य पनि गरिन्छ। सुँगुर, हाँस, कुखुरा, खसी लगायतका विभिन्न प्रकारका मासुहरू तयार पार्दै विशेष उत्सवमा विभिन्न गुलियो मिठाईहरू बनाएर आजको दिन घर घरमा भोज गर्ने अनि आफन्त भेट्ने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला हुँदै सामूहिक रूपमा चाडबाड मनाइन्छ अनि सरल सभ्य रूपमा मिलनसार शैलीको सन्देश दिन तामाङ समुदायहरू वास्तवमै अनुकरणीय मानिन्छन्। कालचक्र ज्योतिष शास्त्रमा माघे सङ्क्रान्तिबाट नयाँ खेतीपातीको कार्य सुरु हुने भएकाले किसानहरूले यसलाई नयाँ सालको रूपमा मनाएको विश्वास गरिन्छ। त्यसैले यसलाई किसान ल्होछार भन्ने पनि गरिन्छ। भारत र नेपालमा सोनाम ल्होछार तामाङ र योल्मो समुदायले मनाउँछन्। भारत र नेपालका हिमाली र पहाडी भेगमा बसोबासो गर्नेले मात्रै नभएर एसियाका झन्डै 2 अरब जनताको साझा पर्व बनिसकेको छ। यो मङ्गोल मूलका विभिन्न देशमा मनाइने गरिन्छ। मङ्गोलिया, चीन, Laos, Thailand, Singapore, Tibet, Vietnam, Taiwan, Malaysia, Bhutan, Philippines, Korea, Burma, Indonesia, Hong Kong अनि भारतको उत्तरी तथा पूर्वी राज्यहरू दार्जिलिङ, सिक्किम, अरुणाचल प्रदेश, हिमाचल प्रदेश लगायतका ठाउँहरूमा व्यापक रूपमा मनाइने गरिन्छ। चिनियाहरूले यसलाई वसन्त उत्सवको रूपमा मनाउँछन्। एसियाका अन्य मङ्गोल मूलका देशहरू पनि धुमधामले ल्होछार मनाउँछन्। अत ल्होछार संसारकै समस्त मङ्गोल समुदायको साझा पर्वको रूपमा स्थापित भइसकेको पाइन्छ। यस पर्वप्रति हाल अन्य जातिहरूको पनि सद्भाव रहेको छ। यस पर्वले आफ्नै किसिमको सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक महत्त्व बोकेको छ।
माथि यसमा यहाँ पछाडि एउटा छ।